हार्दिक आमन्त्रण, हार्दिक आमन्त्रण, हार्दिक आमन्त्रण। विराट देशव्यापी राष्ट्रशान्ति श्री भगवत नाम सेवा भक्ति अनुष्ठान 2075-2076। मिति 2075 साल फागुन 20 गते महाशिवरात्रिदेखि 8 करोड 12 लाख भगवत आचार्य नाम सेवा अर्पण, अर्चन, वन्दन, हवन एवं 108 श्रीमद् भागवत महापुराण पारायण तथा अन्तर्राष्ट्रिय विद्वत एवं सन्त सम्मेलन वैशाख 7 गते पर्यन्त। स्थान श्रीनिवास दिव्यधाम पुनर्वास नगरपालिका 8, पृथ्वीबस्ती क गाउँ, श्रीनिवास चौक, रामानुज मार्ग, कञ्चनपुर, सुदूरपश्चिम प्रदेश, नेपाल। यस विराट देशव्यापी श्रीनाम सेवा भक्ति अनुष्ठान कार्यक्रममा देश तथा विदेशबाट पाल्नुभएका विभिन्न विद्वान, महापुरुष, साधु सन्त तथा भक्त भागवत वृन्दहरूको दर्शन एवं सेवाको आनन्द लिन सकिनेछ। आयोजक श्रीनिवास दिव्यधाम सेवा समिति एवं सम्पूर्ण भक्त भागवतहरू।
हार्दिक आमन्त्रण, हार्दिक आमन्त्रण, हार्दिक आमन्त्रण। विराट देशव्यापी राष्ट्रशान्ति श्री भागवत नाम सेवा भक्ति अनुष्ठान 2075-2076। मिति 2075 साल फागुन 20 गते महाशिवरात्रिदेखि 8 करोड 12 लाख भगवत आचार्य नाम सेवा अर्पण अर्चन वन्दन हवन एवं 108 श्रीमद् भागवत महापुराण पारायण तथा अन्तर्राष्ट्रिय विद्वत एवं सन्त सम्मेलन वैशाख 7 गते पर्यन्त। स्थान श्रीनिवास दिव्यधाम पुनर्वास नगरपालिका 8, पृथ्वीबस्ती क गाउँ, श्रीनिवास चोक, रामानुज मार्ग, कञ्चनपुर, सुदूरपश्चिम प्रदेश, नेपाल। यस विराट देशव्यापी श्रीनाम सेवा भक्ति अनुष्ठान कार्यक्रममा देश तथा विदेशबाट पाल्नुभएका विभिन्न विद्वान महापुरुष, साधु सन्त तथा भक्त भागवत वृन्दहरूको दर्शन एवं सेवाको आनन्द लिन सकिनेछ। आयोजक श्रीनिवास दिव्यधाम सेवा समिति एवं सम्पूर्ण भक्त भागवतहरू।
हार्दिक आमन्त्रण, हार्दिक आमन्त्रण, हार्दिक आमन्त्रण। विराट देशव्यापी राष्ट्रशान्ति श्री भगवत नाम सेवा भक्ति अनुष्ठान 2075-2076। मिति 2075 साल फागुन 20 गते महाशिवरात्रिदेखि 8 करोड 12 लाख भगवत आचार्य नाम सेवा अर्पण, अर्चन, वन्दन, हवन एवं 108 श्रीमद् भागवत महापुराण पारायण तथा अन्तर्राष्ट्रिय विद्वत एवं सन्त सम्मेलन वैशाख 7 गते पर्यन्त। स्थान श्रीनिवास दिव्यधाम पुनर्वास नगरपालिका 8, पृथ्वीबस्ती क गाउँ, श्रीनिवास चौक, रामानुज मार्ग, कञ्चनपुर, सुदूरपश्चिम प्रदेश, नेपाल। यस विराट देशव्यापी श्रीनाम सेवा भक्ति अनुष्ठान कार्यक्रममा देश तथा विदेशबाट पाल्नुभएका विभिन्न विद्वान, महापुरुष, साधु सन्त तथा भक्त भागवत वृन्दहरूको दर्शन एवं सेवाको आनन्द लिन सकिनेछ। आयोजक श्रीनिवास दिव्यधाम सेवा समिति एवं सम्पूर्ण भक्त भागवतहरू।
हार्दिक आमन्त्रण, हार्दिक आमन्त्रण, हार्दिक आमन्त्रण। विराट देशव्यापी राष्ट्रशान्ति श्री भागवत नाम सेवा भक्ति अनुष्ठान 2075-2076। मिति 2075 साल फागुन 20 गते महाशिवरात्रिदेखि 8 करोड 12 लाख भगवत आचार्य नाम सेवा अर्पण अर्चन वन्दन हवन एवं 108 श्रीमद् भागवत महापुराण पारायण तथा अन्तर्राष्ट्रिय विद्वत एवं सन्त सम्मेलन वैशाख 7 गते पर्यन्त। स्थान श्रीनिवास दिव्यधाम पुनर्वास नगरपालिका 8, पृथ्वीबस्ती क गाउँ, श्रीनिवास चोक, रामानुज मार्ग, कञ्चनपुर, सुदूरपश्चिम प्रदेश, नेपाल। यस विराट देशव्यापी श्रीनाम सेवा भक्ति अनुष्ठान कार्यक्रममा देश तथा विदेशबाट पाल्नुभएका विभिन्न विद्वान महापुरुष, साधु सन्त तथा भक्त भागवत वृन्दहरूको दर्शन एवं सेवाको आनन्द लिन सकिनेछ। आयोजक श्रीनिवास दिव्यधाम सेवा समिति एवं सम्पूर्ण भक्त भागवतहरू।
हार्दिक आमन्त्रण, हार्दिक आमन्त्रण, हार्दिक आमन्त्रण। विराट देशव्यापी राष्ट्रशान्ति श्री भगवत नाम सेवा भक्ति अनुष्ठान 2075-2076। मिति 2075 साल फागुन 20 गते महाशिवरात्रिदेखि 8 करोड 12 लाख भगवत आचार्य नाम सेवा अर्पण, अर्चन, वन्दन, हवन एवं 108 श्रीमद् भागवत महापुराण पारायण तथा अन्तर्राष्ट्रिय विद्वत एवं सन्त सम्मेलन वैशाख 7 गते पर्यन्त। स्थान श्रीनिवास दिव्यधाम पुनर्वास नगरपालिका 8, पृथ्वीबस्ती क गाउँ, श्रीनिवास चौक, रामानुज मार्ग, कञ्चनपुर, सुदूरपश्चिम प्रदेश, नेपाल। यस विराट देशव्यापी श्रीनाम सेवा भक्ति अनुष्ठान कार्यक्रममा देश तथा विदेशबाट पाल्नुभएका विभिन्न विद्वान, महापुरुष, साधु सन्त तथा भक्त भागवत वृन्दहरूको दर्शन एवं सेवाको आनन्द लिन सकिनेछ। आयोजक श्रीनिवास दिव्यधाम सेवा समिति एवं सम्पूर्ण भक्त भागवतहरू।
सहित उहाँका सहकर्मी मित्रहरू सबैलाई वास्तवमा यो श्रीनिवास दिव्यधाम जुन महाकाली अञ्चल कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिका वडा नम्बर 8 यो पृथ्वी बस्ती श्रीनिवास चोक रामानुज मार्गमा स्थित छ। जुन यो महान एउटा देशव्यापी राष्ट्रशान्ति विश्वकल्याण श्री भगवत नाम सेवा भक्ति अनुष्ठान यो हुन गइरहेको छ। हाम्रो देश नेपालकै एउटा ऐतिहासिक र महान गौरवका रूपमा यो अनुष्ठान अहिले यस्तो यो एउटा विकट ठाउँ भए पनि भगवानको सत्सङ्कल्पद्वारा आफूलाई एउटा निमित्त बनाइदिए पनि परन्तु हामी सम्पूर्ण नेपाली नै यसका सङ्कल्पकर्ता हौँ भन्ने हामीले सम्झाउनुपर्छ। किनभने यस्ता अनुष्ठानहरू हाम्रो देशमा हुनु, हाम्रा गाउँठाउँमा हुनु भनेको यो सामान्य कुरो छैन। यसले हाम्रो देशको भौतिक स्थितिदेखि लिएर आध्यात्मिक ऊर्जादेखि लिएर सामाजिक वातावरणदेखि लिएर हाम्रा भावी सन्ततिहरूकोदेखि लिएर हाम्रा पूर्वजहरूलाई पनि चिनाउने, देशको महिमालाई पनि बढाउने र नेपाल आमा भनेकी को हुन् भनेर चिनाउने पनि र हामी नेपालीको अस्तित्वलाई बढाउनेवाला यस्तो महान अनुष्ठान हुन गइरहेको छ। जुन अनुष्ठान फागुन 20 गते महाशिवरात्रिबाट प्रारम्भ भएर वैशाख शुक्ल पूर्णिमा अर्थात् वैशाख 7 गतेसम्म यो दीर्घकालीन रूपले चल्ने अनुष्ठान छ, जसमा यहाँ यद्यपि यो यहाँ टेक्ने समाउने कुनै प्रकारको केही त्यस्तो भएको भूमि होइन। यहाँ केवल एउटा दिव्यता, एउटा हाम्रो सुदूरपश्चिमकै गौरव, देशकै गौरव, हामी नेपालीकै गौरव भन्नुपर्दा यहाँ अखण्ड बलवर्धन अग्निदेव भगवान हुनुहुन्छ, जो हाम्रो सुदूरपश्चिममा यति नै हो। अखण्ड रूपमा जहाँ नित्य प्रति प्रातःकालमा अग्निको आराधना हुन्छ। अग्निदेव अखण्डै 12 महिना 24 घण्टा यहाँ दर्शन दिनुहुन्छ। यहाँ अखण्ड बलवर्धन अग्निदेव मण्डप हुनुहुन्छ, यहाँभित्र अग्निदेवको नित्य आराधना हुन्छ। यो एउटा सुदूरपश्चिममै यति नै हो, अन्यत्र छैन। ध्वनिका रूपमा हुनुहुन्छ, तर नित्य आराधना गरेर यसरी अखण्ड रूपमा सुदूरपश्चिमको एउटा महान गौरवको वस्तु भनेको यो छ। उता जानुभयो भने स्वर्गद्वारीमा हुनुहुन्छ, त्यहाँ पनि नित्य आराधना छ, अखण्ड अग्नि विराजमान हुनुहुन्छ। त्यहाँ महापुरुष एक सन्तले, एउटा सन्तले त्यहाँ ठुलो गर्व गरेर त्यसलाई शुभारम्भ गरिबक्स्यो। त्यस्तै उता पूर्वाञ्चलमा हुनुहुन्छ गरेर हाम्रो नेपाल अधिराज्यमा 4 ठाउँमा यो दिव्यता छ। त्यसमध्येमा यो भनेको सुदूरपश्चिमको यति नै एउटा हो र यसको विशेषता यहाँ विशेष गरेर छ। र यहाँ जुन अनुष्ठान छ, यस अनुष्ठानमा हजुरको 50-50 दिनसम्म के के हुने भन्ने यत्रो लामो अनुष्ठान, यसमा यो कसरी सम्पादन हुन्छ या के के हुने हो यहाँ भन्ने एउटा जिज्ञासा पनि हुन सक्छ सबैलाई। त्यसका लागि शुभारम्भ हाम्रो शिवरात्रिका दिनदेखि कलश यात्रादेखि लिएर शुभारम्भ, यज्ञको अनुष्ठान शुभारम्भदेखि लिएर हजुरको त्यसै दिनदेखि त्यहाँ अखण्ड हरिनाम सङ्कीर्तन चल्छ, नित्य दीप प्रज्वलन हुन्छ, लक्ष्यवर्तीहरू सन्ध्याकालमा नित्य 50 दिनसम्म चलिरहन्छन्। र यता द्वादश कुण्डमा 108 जना विद्वान आचार्यहरूद्वारा 8 करोड 12 लाख जप हुन्छ, 8 करोड 12 लाख भगवानको अर्चना हुन्छ र त्यति नै 8 करोड 12 लाख हवन हुन्छ। त्यो हवन पूर्ण गर्नका लागि 108 जना विद्वानहरू चाहिन्छ, अनि मात्रै त्यो सम्भव हुन्छ। र त्यसै गरी श्रद्धालु भक्तजनहरूको त्यहाँ अर्चना कार्यक्रमहरू पनि कर्ताका रूपमा चलिरहेको हुन्छ। त्यो द्वादश कुण्डमा, यज्ञ कुण्डमा त्यो आराधना 50 दिनसम्म चल्ने र यसका साथसाथै 8 करोड 12 लाख मन्त्रहरूको लेखन पनि हामीले यो महाकाली नगरपालिका, हाम्रो यो महाकाली अञ्चल भएको हुनाले आफूले महाकाली नगरपालिका मेयर, उपमेयर, वडा अध्यक्षहरू सबैलाई एकत्रित गरेर निवेदन गर्दा, उहाँहरूलाई प्रार्थना गर्दा यो एउटा अभियान, विशाल अभियान उहाँहरूले यो शुभारम्भ गरिदिनु भएको छ। यो महाकाली नगरपालिकाकै अभियान हो, जुन 8 करोड 12 लाख मन्त्र लेखन अभियान सारा हाम्रो कञ्चनपुर जिल्ला लगायत कैलालीमा पनि यो व्यापक रूपले चलेको छ। कैलाली कञ्चनपुर नै यसले लगभग छाइसकेको छ। यसमा भगवानका मन्त्रहरू लेख्ने यो 16,240 पुस्तिका महाकाली नगरपालिकाले यसलाई प्रकाशन गरेर अभियान गरिरहेको छ। र यो एउटा पुस्तिकामा 5000 मन्त्रहरू अटाउँछन्। प्रत्येक बालकदेखि लिएर युवादेखि लिएर वृद्धदेखि लिएर बुद्धिजीवीदेखि लिएर सरहरू, टिचरहरू जो जो हुनुहुन्छ उहाँहरूले पनि यो भगवानको मन्त्र लेखनमा खुब ठुलो भूमिका निभाइराख्नु भएको छ। र यहाँ यो कार्य एकातिर चलेको छ। यसलाई पनि हामीले यहाँ अन्तिममा नाम, ठेगाना, गोत्र, जसले लेख्छ उसको नाम, ठेगाना, गोत्र यहाँ हुन्छ। यही अनुसार त्यहाँ अर्चना हुन्छ 50 दिनसम्म, उसको नामद्वारा, उसको गोत्रद्वारा सबै त्यहाँ अर्चना विधिपूर्वक हुन्छ। यो पनि एउटा महान, एउटा देशकै ठुलो उपलब्धि छ। र यो अनुष्ठानका क्रममा बीचमा गएर जब यो 8 करोड 12 लाख मन्त्र जप, अर्चना र हवन पूर्ण भएपछि उतातिर फेरि 108 विद्वानहरूद्वारा 108 श्रीमद् भागवत महापुराणको सुस्वर पारायण छ। त्यसैको बीचमा वैशाख 4 गतेदेखि लिएर 6 गतेसम्म अन्तर्राष्ट्रिय विद्वत सन्त सम्मेलन छ, जसको प्रमुख आतिथ्य भनेको वृन्दावन श्री गोवर्धन पीठाधीश्वर श्री रङ्गाचार्य स्वामीजी महाराजको शुभागममा, उहाँको सान्निध्यमा, उहाँको प्रमुख आतिथ्यमा त्यो अन्तर्राष्ट्रिय विद्वत सन्त सम्मेलन सम्पन्न हुने त्यो निर्णय सुनिश्चित भइसकेको छ। र अन्तिम भनेको वैशाख 7 गते, त्यो 7 गते चाहिँ महापूर्णाहुति, यो सारा यज्ञको महापूर्णाहुति हुनेछ, जसमा जुन यज्ञद्वारा भौतिकताका लागि, विज्ञानका लागि, अध्यात्मका लागि सबै चौतर्फी विकास यसले गर्नेछ देशमा, समाजमा, र भावी सन्ततिहरूलाई हाम्रो देशको महिमा, हाम्रा पूर्वजहरूको, हाम्रा ऋषिमुनिहरूको वास्तविकता के रहेछ भनेर जनाउनेछ। र यस 50 दिनभित्र यहाँ विशिष्ट विद्वानहरूद्वारा विभिन्न प्रकारका शिविरहरू पनि चल्नेछन्। जस्तै हाम्रो यसै श्रीनिवास दिव्यधाम सेवा समितिका चाहिँ महासचिव हुनुहुन्छ छविलाल खन्याद्वारा योग शिविर चल्नेछ 15 दिनसम्म मात्रै नभएर यो 50 दिनसम्म योग शिविर चल्नेछ यहाँ बिहान 5 बजेदेखि 6 बजेसम्म भने। त्यस्तै गौ शिविर, गौ शिविर भन्नाले यहाँ गौको बारेमा, गौको गोबर के हो, दुध के हो, हजुरको दही के हो, घिउ के हो, यसको प्र्याक्टिकल्ली माने प्रत्यक्ष रूपमा प्रयोग गरेर त्यसको विशेषता, महिमा, त्यसको शिविर अलगै चल्नेछ भने अरू त्यस्ता साधनाका कार्यहरू पनि यहाँ हुनेछन् र विशिष्ट विद्वानहरूद्वारा यो अनुष्ठानका लागि वास्तविकता के रहेछ, यो अनुष्ठानले दिन खोजेको के हो त सार भनेर उहाँहरूद्वारा प्रतिपादन हुनेछ। यो 50 दिनसम्म अहर्निश यो चलिरहनेछ। यहाँ अहिलेसम्म भनेको मण्डप मात्रै 108वटा भन्दा ज्यादा त मण्डपहरू मात्रै यहाँ निर्माण भइसकेका छन् र आवासका लागि पनि यहाँ पर्णकुटीहरू छन्, जसमा आवासकै मात्रै पनि अहिले हजुरको लगभग 25वटा आवास गृहहरू, कोठाहरू, आवास पर्णकुटीका रूपमा त्यो निर्माण भइसकेको छ। र अरू बाँकी संरचना अब हाम्रो यो नजिकै समय आइसकेको हुनाले यसलाई सबै आम जनता, आम श्रद्धालु, सम्पूर्ण धर्मावलम्बी हामी जति छौँ हामी एक भएर यो एउटा देशको गौरव, समाजको गौरव र हाम्रो नेपाल आमाको चाहिँ एउटा समुन्नतिको भाव गरेर हामी सबै लागेर यसलाई सुसम्पन्न गर्नुपर्ने भएको छ। र यसमा हुने जुन कार्यक्रमको रूपरेखाहरू यस्ता प्रकारले गएको छ भने यसमा आवश्यक सामग्रीहरू भने अथाह पनि चाहिएको छ। जस्तै हवनका लागि 50 दिनसम्म हवन गर्दाखेरि प्रत्येक दिन 24 किलो गाईको घिउ चाहिने, अब त्यसलाई 24 इन्टु 50 गर्दा कति हुन्छ, त्यति नै घिउको आवश्यक। त्यस्तै प्रकारले तिलहरू भयो, तिल पनि कमसेकम 25 कुइन्टलभन्दा ज्यादा चाहिने अनुमान छ। त्यस्तै जौ भयो, जौ पनि 25 कुइन्टलभन्दा ज्यादा चाहिने अनुमान गरिएको छ। र अरू अरू सामान्य सामग्रीहरूको पनि त्यस्तै छ। र खाद्यान्न यहाँ अखण्ड अहरनिश भण्डारा चल्नेछ। बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म यहाँ भण्डारा कार्यक्रम चल्छ। जो जति बेला आए पनि, जस्तो व्यक्ति आए पनि, जे उसलाई चाहिन्छ, दुध चाहिन्छ कि चिया चाहिन्छ कि नास्ता चाहिन्छ कि भोजन चाहिन्छ कि के चाहिन्छ, उसले यहाँ उपलब्ध गर्न सक्छ। तर सम्बन्धित ठाउँमा पुग्न पर्यो, जहाँ बन्ने हो, जहाँ बाँड्ने व्यवस्था गरिएको छ त्यहाँ पुग्न पर्यो। जानकारी लिएर त्यो व्यवस्था यहाँ गरिएको हुन्छ। र त्यसका लागि पनि अब खाद्यान्न आदिको आवश्यक पर्छ। र त्यहाँ अथाह यो फेरि यत्रो यत्रो कार्यक्रम, ओहो केही न केही डोनरहरू या केही त्यस्तो बजेटहरू भएर मात्र यो सुरु गरिएको होला भन्दा त्यो पनि यहाँ छैन। यहाँ शून्यबाट हामीले सुरु गरेका छौँ। जति यो निर्माण भएको छ अहिलेसम्म, हिजो पनि यहाँ मेयर साहब सवारी भएको थियो, सोध्नुभयो स्वामीजी यो अनि कहाँ कसरी बन्यो भनेर। यहाँ काहीँ केही छैन, शून्यबाट यो सुरु भएको हो र शून्यबाट यो सम्पन्न गर्ने हो। किनभने हामीलाई सद्भाव र सहिष्णुता, एकता चाहिएको छ। यस्तै कार्यहरूबाट सबै यो सम्पादन हुन सक्छ।